गाइज, हामी चाहिँ अहिले नाइमा नेपाल मोबिलिटी एक्सपो 2026 भृकुटी मण्डपमा आइरहेको छौँ र यहाँनिर चाहिँ एकदमै तपाईँहरूको भिडभाड देख्न सक्नुहुन्छ। आज 11 अगस्त, यानि कि तपाईँको श्रावणको 26 गतेदेखि 31 गतेसम्म यो भृकुटी मण्डपमा हुन गइरहेको छ। र यहाँनिर चाहिँ हामी गाडीको सेक्सनमा छौँ। यहाँ टन्नै गाडीहरू छ। यहाँ बिआइसी अनि यो डेन्जा भन्ने पनि रहेछ। र यहाँनिर banking partner, two wheeler, four wheeler सबै गाडी बाइकहरू चाहिँ तपाईँको यहाँ यो स्टलमा देख्न सक्नुहुन्छ। र हामी चाहिँ अहिले गाडीतिर भन्दा पनि टु विलर बाइकतिरको बारेमा अलिकति भिडियो बनाउने म चाहिँ ट्राई गरिरहेको छु। यो चाहिँ अहिले भृकुटी मण्डप काठमाडौँमा भइरहेको जानकारी गराउन चाहन्छु। ल, यहाँनिर पनि रेडबुलको पिट स्टपले चाहिँ आफ्नो यहाँनिर स्टल राखिरहेको छ, बवाल तरिकाले देख्न सक्नुहुन्छ। यहाँनिर फोर्डको ऱ्याप्टर गाडी देख्न सक्नुहुन्छ, दामी छ। यसलाई बिस्तारै एक्सप्लोर गरौँला र अब भने हामी चाहिँ अगाडिपट्टि जानुपर्ने हुन्छ। एकदमै साउन्डहरू आइरहेको छ, माइकहरू, म्युजिक, गीतहरूले कपिराइट पनि क्लेम गर्न सक्छ। ओ my God, कुन गाडी हो यो? फोर्थिङ फ्राइडे भन्ने रहेछ यहाँनिर। र यतापट्टि पनि धेरै गाडीहरू छ। यो चाहिँ हल एमा छ। अहिले हामी हल एमा चाहिँ आइकार लगायतको हाम्रो यहाँनिर सिप्रदी र टोयोटा मेन। अब हामी उता टोयोटा यो सेक्सनमा सबभन्दा अलिकति ऊ भनेको यहाँनिर राम्रै। ल, कस्तो भइरहेछ त यहाँनिर? बवाल छैन त?
बवाल, भिड हेर्दा क्रेजी भइरहेछ।
अनि डबल भिड, डबल।
पहिलाको भन्दा झन् डबल भिड छ फर्स्ट डेमा।
अनि हामी मस्तसँग भिडियो खिच्ने भनेको लास्टमा भिडियो खिच्नु राम्रो छ, पाइलो छैन नि त।
पाएला, केही पाएन आज, कन्टेन्ट आउँदैन।
ल, यहाँनिर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ है, एकदमै यहाँ जोरसोरको साथमा सबैजना आएर यो नाइमा नेपाल मोबिलिटी एक्सपोलाई सक्सेस गर्नुको लागि चाहिँ विभिन्न तह तब्काबाट सहयोग गर्नुहुने सबैजनालाई चाहिँ हामीले चाहिँ आभार व्यक्त गर्नुपर्ने हुन्छ। यति धेरै भिड, यति धेरै माया देखाइदिनु भएको छ। र अब चाहिँ हामी टोयोटा, ल टोयोटा ऱ्याप 4, हामी चाहिँ अहिले टोयोटा ऱ्याप 4 यहाँनिर देख्न सक्छौँ, न्यू ऱ्याप 4 न्यू डिजाइनमा। र यसको विस्तृत रूपमा भिडियोहरू त पछि आउने नै छ, तर अहिलेलाई भने म चाहिँ तपाईँहरूलाई सर र लुक्स, साइड लुक्सहरू टक्क देखाइदिन्छु। ओ my God, O sir, यहाँनिर रौनक सर हुनुहुन्छ। कस्तो हुँदैछ सर नाइमा आज फर्स्ट डे नै एकदमै भिडभाड?
एकदम एकदम रमाइलो लागिरहेछ मलाई, एकदम रमाइलो लागिरहेछ मलाई फेरि।
ल ठिक छ, यहाँनिर चाहिँ सबैजना हुनुहुन्छ। र अब यतापट्टि अब चाहिँ म तपाईँहरूलाई यतानिर देखाउँछु मैले। ल न्यू हाइलक्स पनि यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। र यहाँनिर यसको फिचर्स पनि तपाईँले पज गर्नुहोला, पज गरेर हेर्न सक्नुहुन्छ। र हाम्रो यहाँनिर सरहरूले चाहिँ अब कस्टमरहरूलाई चाहिँ सबै कुराहरू चाहिँ ब्रिफिङ गर्दै हुनुहुन्छ भने हाम्रो यहाँनिर चाहिँ सरहरू पछाडिपट्टि, ल आमामा भ्याइ नभ्याइ छ यहाँनिर। ल पछाडिबाट पनि यस्तो देखिरहेको छ टोयोटा हाइलक्स नयाँ होइन, यसको तपाईँको पछि चाहिँ यसको फुल रिभ्यू पनि भिडियो पनि हाम्रो युट्युबमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। तर अहिले भने वाक अराउन्ड टाइपको हुन्छ। र हाम्रो यहाँनिर मनोज सर पनि हुनुहुन्छ, मनोज केसी सर, यहाँ धेरै कन्टेन्ट क्रिएटर नेपालकामा भएका जति पनि काठमाडौँ पोखरा सबै त्यहीँ देख्न सक्नुहुन्छ। दाइ कस्तो लाग्यो हाइलक्स?
ए हो, रातो मिठो गुलियो।
यही हो नि नयाँ मोडलको हाइलक्स,
यहाँ चढ्नु पनि रहेछ नि त यो।
रातो मिठो गुलियो। ल हेर्नु त, यो पछाडि चढ्ने पनि रहेछ नि त यहाँनिर। ल देख्न सक्नुहुन्छ यस्तो छ होइन, सस्पेन्सन आमामा, भित्र तपाईँको स्पेयर टायर बबालै छ, बबालै छ। ल यसको प्राइस चाहिँ यहाँनिर कति छ त्यो चाहिँ योमा लेखेको छैन, अरू कुराहरू चाहिँ लेखेको छ। र यो प्राइस चाहिँ नि विस्तृत रूपमा चाहिँ तपाईँले यो भिडियो आउने बेलासम्म हजुरले हेर्न सक्नुहुनेछ है त। मोबिलिटी फर अल भनेर यहाँनिर चाहिँ पछाडि पनि ब्रान्डिङ देख्न सक्नुहुन्छ भने टोयोटाको यो जुन न्यू हाइलक्स र ऱ्याप 4 हेर्नेको यहाँ एकदमै भिड देख्न सक्नुहुन्छ।
प्राइस कति हो रे?
यसको प्राइस खै त्यहाँ लेखेको छैन, ठ्याक्कै थाहा भएन दाइ अहिले कति होला जस्तो लाग्छ तपाईँलाई?
3 भन्दा मुनि होला,
1.6देखि 1.8को बिचमा होला भन्ने मेरो I guess.
180 होला।
यसको जुन पहिलाको भर्जन 2026 वालाको चाहिँ 1.52 CR थियो। यो चाहिँ हेरौँ यसको प्राइस चाहिँ यहाँ लेखिसकेको छैन, सायद प्राइस पनि छिटै नै ऊ हुन्छ, रिभिल हुन्छ होला। अब हल एबाट चाहिँ म अब हल बीतिर जाँदैछु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हल बी, हल बीबाट हल बीमा पनि कुन कुन स्टल छ त्यो सबै कुराहरू चाहिँ तपाईँलाई आज म सबै क्विक टाइपको रिभ्यू दिन्छु मैले। डिटेल रिभ्यू चाहिँ केही समयपछि आउने नै छ।
र अब हामी अर्को हल बीतिर जाँदैछौँ। हल बीमा गाडीहरूकै छ, हल ए र बी प्राय गरी, अनि हल सी र डी चाहिँ टु व्हिलरको सेगमेन्ट चाहिँ देख्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ जाने बेलामा जसरी पनि जताबाट पनि तपाईँ घुम्न सक्नुहुन्छ। मैले अहिले यता गाडीतिरको भन्दा पनि म टु व्हिलरतिर तपाईँहरूलाई म लगेर जान चाहन्छु, किनभने गाडीतिरको गाडीको भिडियो बनाउने कन्टेन्ट क्रिएटरहरू धेरै नै हुनुहुन्छ, टु व्हिलरमा पनि हुनुहुन्छ, तर आफूलाई इन्ट्रेस्ट चाहिँ अलिकति टु व्हिलरतिर भएको हुनाले चाहिँ म टु व्हिलरतिर नै जान्छु। मान्छे चाहिँ एकदमै बवाल धेरै नै त्यहाँनिर महिन्द्रा, यहाँ हुन्डाईको देख्न सक्नुहुन्छ, यहाँनिर लिप मोटर्स छ। एक्जिट अब यतैबाट घुमेर यहीँबाट हामी अर्को हलमा चाहिँ जान सक्छौँ। र हामीले बाइकहरूमा चाहिँ बोसको एबिएस भन्छौँ, यो एकदमै one of the best company भनेर पनि चिनिन्छ। यसमा धेरै सामानहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ, टुल्सहरू पनि देखि लिएर एकपल्ट हेरौँ। यहाँनिर टु व्हिलरको लागि, फोर व्हिलरको लागि सबैले चाहिने सामानहरू चाहिँ यहाँनिर देख्न सकिन्छ, सबै बोस कम्पनीको। यहाँनिर ल सर हुनुहुन्छ, सर ल एकपल्ट यसको बारेमा भनिदिनु न, हामीसँग बोसको के के कुराहरू चाहिँ एभाइलेबल छ अहिले हामीसँग?
नमस्ते, म खेमराज ढकाल। हामीसँग बोसको बेसिकली यो नाइमा अटो सो भएको कारणले गर्दाखेरि हामीले चाहिँ auto parts related, service related इक्विपमेन्टहरू मात्रै राखेका छौँ आज चाहिँ। We have every range in power tool segment, construction segment, industrial segment, automotive segment, hydro power segment. तर हामीसँग चाहिँ आज यहाँ एभाइलेबल भएको चाहिँ only for automotive service application.
भनेपछि हजुर बोस कम्पनीको बारेमा भन्नुपर्दा एकपल्ट कम्पनीको बारेमा भनिदिनु न, यो कस्तो कम्पनी हो?
Bosch कम्पनीको बारेमा भन्न त बेसिकली त्यो Bosch company originated from Germany, all around the world 60 कन्ट्रीमा चाहिँ अपरेट भइरहेको छ अहिले चाहिँ।
त्यही त,
अनि अराउन्ड 10 कन्ट्रिजमा म्यानुफ्याक्चरिङ प्लान्ट छ अनि design and the operation handle by Germany, headquarter in Germany.
त्यही हामीले चाहिँ एबिएसहरू पनि बोसको एबिएस हो यो त्यो भनेर सुनिरहेको हुन्छ नि त, त्यही भएर बोस भनेको त one of the German technology भनेपछि त वर्ल्डको बेस्ट टेक्नोलोजी मध्ये पर्ने भयो।
It's a German brand basically. यो हो। या बसमा तपाईँको चाहिँ Bosch not only in power tools, we have in automotive sections, CCTV, access control systems, home appliances you will see, and तपाईँको चाहिँ एआई अहिले सफ्टवेयरमा पनि छ, Bosch is BMS, battery management system, various everything invented for life.
ल सबैजना चाहिँ यो यहाँनिर स्टलमा आएर पनि भिजिट गर्नु होला।
लाइफमा चाहिँ।
सर धेरै धेरै धन्यवाद हजुर।
हस्, thank you, thank you.
र हाम्रो हल सीको तपाईँको सुरुमै छिर्न बित्तिकै तपाईँ यहाँनिर एथरको स्टल देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ होन्डाको छ र एथरको स्टलमा यहाँनिर देख्न सक्नुहुन्छ एकदमै बवाल भिडभाड देख्न सक्नुहुन्छ। र यहाँनिर ल सर बोलौ ल त्यही
नमस्ते सर, के छ हालखबर? सुरेश सर, यो चाहिँ हाम्रो कार्ड हो होइन।
अनि हजुर
हजुरले भित्र गएर फोटो खिचेर एथर एनर्जी नेपाल र आफ्नो 5जना साथीहरूलाई ट्याग गर्नुभयो भने चाहिँ we have a lucky draw, will gonna have a lucky draw. त्यहाँबाट हजुरले एउटा स्कुटर जित्ने मौका पाउन सक्नुहुन्छ।
ल यो बम्पर उपहार चाहिँ तपाईँले मिस
चाहिँ यो हाम्रो एक्सपोभरिको लागि छ है, do not miss this offer.
ल ल अब चाहिँ यहाँनिर भित्रपट्टि हेर्नुपर्ने हुन्छ हामी।
अर्को कुरा, we do not have any offers, only this.
ल हामीसँग यहाँ कुनै पनि अफर स्किमहरू केही पनि छैन। ल माइक समातेर बोल, के कस्तो कस्तो भइरहेछ आज? फर्स्ट मान्छेको एकदमै यहाँ जोरसोरको साथमा भिडभाड देख्न सक्नुहुन्छ।
बवाल बवाल। के भयो दाइ?
ल अब तिमीले मलाई भित्र सबै कुराहरू भिजिट गराउ त।
ल जाउँ।
ल प्रदीप सर यहाँनिर हुनुहुन्छ, कस्तो आज? अनि के मान्छे त यहाँनिर खुट्टा हाल्ने ठाउँ छैन त सर यार।
यहाँ हुनै भएन नि यार, आज त पुरा सबै प्रडक्ट नयाँ छ हाम्रोमा। अनि।
हामीसँग सबै प्रडक्ट म सबै भिजिट गराउँछु म एथरको स्टल। ल ल मलाई यो सर देखाउ त सबै।
होइन, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो एथरको ब्याट्री।
एथरको ब्याट्री तपाईँको IP60।
यहाँभित्र माछा चाहिँ छैन होइन, तर ब्याट्री छ।
ल
यो ब्याट्री पानीमा डुबाएर पनि चलिरहेको छ, हेर्न सक्नुहुन्छ त्यहाँ।
ल
ब्याट्री छैन स्कुटरमा।
के छ सुरज सर, सुरेश सर?
ल यहाँनिर चाहिँ म भर्खर भर्खर म बल्ल यहाँनिर
निकेश सर हो यहाँको हाम्रो टेक्निसियन चाहिँ। यो यस्तो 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 दिमाग उहाँको मात्रै चल्यो है। फेरि दुई चार
ल ल
यस्तो यस्तो
शब्द।
यो ब्याट्रीको बारेमा भनिदिनु सर एकपटक।
यस्तो थियो खासमा यो एकदम म चञ्चले छु नि त, गर्न गर्न मन लागिरहेको हुन्छ यस्तो कुराहरू। सो यतारले अपर्च्युनिटी दियो हो एउटा चाहिँ।
अनि सुरेन सरले पनि अपर्च्युनिटी आयो अनि गर्दै आयो।
र अर्को यो 6 किलोवाटको चार्जरको बारेमा पनि केही भनौँ न। मान्छेहरूले चाहिँ नेपालमा जति पनि एथरको कस्टमर हुनुहुन्छ उहाँले 6 किलोवाटको चार्जर कहिले आउँछ भन्ने एकदमै खुल्दुली छ। के छ, कहिलेबाट चाहिँ यो मार्केटमा यो फिट गर्न सकिन्छ हामीले?
सो मार्केटमा फिट हाम्रो भोलिबाटै हुन्छ, भोलिबाटै हुन्छ।
हजुर।
एभ्रिथिङ is set होइन। पहिला हामी अलमोस्ट 4वटा जति चाहिँ काठमाडौँमा हाल्छौँ होला, त्यसपछि फर्दर हामी अझ एक्सपान्ड गर्दै जान्छौँ। So the commitment still stays होइन, जहाँ चाहिँ हामीले 6वटा चार्जर पुऱ्याउँछौँ भन्ने छ त्यो स्टिल स्टेज, हामी गर्छौँ त्यो।
अनि यो एक चार्ज हुन 0 to 80% कति टाइममा चार्ज हुन्छ?
0 to 80को हाम्रो अहिले कन्सेप्ट अलिकति चेन्ज गरेका छौँ हामीले। So what we are promoting and what we are committing is हामीले 10 मिनटमा 30 किलोमिटरको रेन्ज पाउँछौँ। So 10 minutes you charge, you get a full day of charge.
ल धन्यवाद सरलाई, हजुरलाई यहाँनिर जानकारी दिनुभएकोमा। ल यहाँनिर ब्याट्री हेर्नु, ब्याट्री खोइ एथरमा ब्याट्री नै छैन भन्नु होला।
चाहिँ हाम्रो ब्याट्री छैन है,
ब्याट्री चाहिँ त्यहाँनिर पानीभित्रबाट चाहिँ ब्याट्री आइरहेको छ र तपाईँको यहाँनिर चाहिँ मजाले अपरेट भइरहेको छ, देख्न सक्नुहुन्छ।
ब्याट्री पानी मुनि छ, त्यहाँ ल्यापटपमा हेर्न सक्नुहुन्छ होइन।
ल यसमा क्रुज कन्ट्रोल अहिले अब क्रुज कन्ट्रोलदेखि लिएर ट्र्याक्सन कन्ट्रोल अलरेडी नै थियो र अरू नयाँ नयाँ फिचर्सहरू ओभरटोनमा के आएको छ त्यो सबै कुराहरू त म तपाईँहरूलाई एक्सप्लोर गराउँछु। र यहाँनिर हेलोको हेलमेट पनि देख्न सक्नुहुन्छ र यहाँ 6 किलोवाटको ग्रिड पनि देख्न सक्नुहुन्छ र हेलो हेलमेट इनबिल्ट इन्टरकम सहितको पाउन सक्नुहुनेछ।
हाम्रो हेलो हेलमेट
र अल ओभर नेपालको यहाँनिर नक्सा। ओहो हेलो हेलो, ल के छ ओभरटोन छ हाम्रो नयाँ।
दुई चार शब्द छ
बुकिङ हुँदैछ, एकछिन 2 मिनट।
ल यहाँनिर चाहिँ बुकिङको लागि यहाँनिर एकदमै भ्याइनै भएको छ, त्यही भएर मैले चाहिँ ल हाम्रो यहाँ त्यो अर्को ठाउँ देखाउँ त।
Hello, it's me Janardan Gajurel. मेरो भ्लगमा सुरेश सरलाई स्वागत छ।
यता यता
ल यहाँनिर ओभरटोन, आमामा ल यहाँनिर लुनार ग्रेमा ओभरटोन र स्पेस ग्रेमा ओभरटोन देख्न सक्नुहुन्छ भने अर्को चाहिँ तपाईँको यो स्टिल व्हाइटमा पनि तपाईँको ओभरटोनको सिरिज कलर देख्न सक्नुहुन्छ।
लुनार ग्रे व्हाइटमा छ।
र यसमा चाहिँ अहिले यी क्रुज कन्ट्रोलदेखि लिएर सबै कुराहरू चाहिँ यहाँनिर एकपल्ट मोडहरू पनि चेन्ज गरी हेरौँ। ल यहाँनिर इको मोड, स्मार्ट इको सबै कुराहरू यहाँनिर चाहिँ। अनि यहाँनिर फ्रन्ट र रियरमा चाहिँ तपाईँ TPMS tyre pressure monitoring system पनि देख्न सक्नुहुन्छ। यसमा हजुरहरूको अब यहाँ सेटिङमा म्याजिक ट्विस्टदेखि लिएर धेरै कुराहरू देख्न सक्नुहुन्छ। यहाँनिर अटो ब्राइटनेस देख्न सक्नुहुन्छ, अटो थेमहरू भयो, पार्क असिस्ट इन्डिकेटर भयो, लाइभ लोकेसन सेयरिङदेखि लिएर हजुरहरूले यहाँ ट्विस्टमा तपाईँको लो हाई र अफमा यो म्याजिक ट्विस्ट कस्तो तरिकाले कुन मोडमा चलाउने भनेर पनि देख्न सक्नुहुन्छ। र त्यसै गरी चाहिँ तपाईँको ट्र्याक्सन कन्ट्रोल पनि तिनवटा र्याली, रोड र रेन भनेर देख्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ यो इन्फिनिट क्रुज भनेर छ, अटो इन्डिकेटर छ। तपाईँको यिनीहरू सबै कुरा आफूलाई रिक्वायरमेन्ट अनुसार तपाईँले एडजस्ट पनि गरेर चलाउन सक्नुहुन्छ। पल्स स्मार्ट इको, अप्टिमाइज चार्जिङदेखि लिएर यहाँनिर सबै कुराहरू। यो क्रुज कन्ट्रोल चाहिँ कस्तो छ भने यसले चाहिँ क्रुज कन्ट्रोल काम गरिसकेपछि ब्रेक लाउनु भयो भने डिसइङ्गेज भइकन पनि तपाईँहरूको फेरि यहाँनिर तपाईँको जुन स्पिडमा छ त्यहीबाट चाहिँ कन्सट्यान्टली यसले स्पिड चाहिँ क्याच गर्ने भनेर चाहिँ कम्पनीले भनेको छ। यो पछि विस्तृत रूपमा चाहिँ चलाइसकेपछि नै यसको बारेमा हामीले चाहिँ अझै बढी राम्रो तरिकाले चाहिँ तपाईँहरूले हामीले बुझाउन सक्छौँ भन्ने लागिरहेको छ। र अब यसमा अरू अरू कुराहरू पनि हेरौँ। र यहाँनिर हाम्रो हिमालय सिंह सर हुनुहुन्छ। यसले क्रुज कन्ट्रोल कसरी काम गर्छ एकपटक मजाले देखाइदिनु।
चल्दैन बेला बेला।
क्रुज कन्ट्रोल कसरी काम गर्छ? ल
मेरो नाम हिमालय हो होइन, म हजुरमा नक्सालको पिएस हो।
हजुर,
म हजुरलाई चाहिँ अहिले देखाउँदैछु। म हजुरलाई चाहिँ क्रुज कन्ट्रोल भनेको चाहिँ युजली भनेको तपाईँको यो भयो होइन हजुरको,
ल 90मै
हो यतिमा चाहिँ हजुरको क्रुज कन्ट्रोल एक्टिभेट भयो हजुरको।
हजुर
यतिकै स्पिडमा हजुरको चाहिँ गइरहेको हुन्छ नर्मली। अब हजुरले यसमा चाहिँ अब थोरै एक्सिलेट गर्नुभयो, यसमा हजुरले चाहिँ 35-40को अब जस्तै 50मा रोक्यो भने 50कै स्पिडमा हजुरको चाहिँ गइरह्यो हजुरलाई।
हजुर,
अब क्रुज कन्ट्रोल एक्टिभेट तपाईँले अब यो डिसेबल गर्नु छ भने युजल तपाईँले ब्रेक थिच्यो भने वा तपाईँले यो थिच्यो भने दुइटैबाट हजुरले चाहिँ ब्रेकहरूबाट चाहिँ तपाईँले क्रुज कन्ट्रोल चाहिँ अफ गर्न सक्नुभयो हजुर, डिसइङ्गेज भयो हजुरको।
डिसइङ्गेज भयो।
अनि नर्मली
जस्तो तपाईँको यो 50को स्पिडमा कुदिरहेको छ, ब्रेक हानेर 40मा हो भने 40मै काम गरिरहेको हुन्छ होइन।
40मै गएर काम गर्यो हजुर,
डिसइङ्गेज गर्नु पऱ्यो भने तपाईँको अटोमेटिक भयो।
त्यो गरे नै हुन्छ। नभए तपाईँको अहिले यो भनेको म्याजिक ट्विस्ट भयो, जुन अगाडितिरबाट तपाईँले ट्विस्ट गर्दाखेरि चाहिँ ब्रेकिङ लाग्यो मान्छे,
ल अनि यसमा म्याजिक ट्विस्टको पनि क्रुज कन्ट्रोल गर्दा गर्दा म्याजिक ट्विस्ट पनि सँगसँगै काम गर्ने भयो सबै कुराहरू।
त्यो नि गर्न पाइयो हजुरले।
ल यहाँनिर चाहिँ म्यापदेखि लिएर
मेनली कन्सर्न भनेको अब सबैको चाहिँ इन्जिन ब्रेकिङ हुन्छ, स्कुटरमा चाहिँ किन इन्जिन ब्रेकिङ छैन भन्नुहुन्छ भने चाहिँ तपाईँको यसमा चाहिँ भयो। पहिला तपाईँको ब्रेकिङ हान्नलाई यहाँदेखि, किनकि एथर भनेको 6.4 किलोवाटको मोटर हो, जुन चाहिँ तपाईँको चाहिँ त्यसमा ब्रेकिङ गर्दाखेरि तपाईँको यहाँ ब्रेक हान्यो भने अलिकति पर डबल डिस्क भयो भने तपाईँको ब्रेकिङ त तपाईँको पावर भइसकेपछि त समय लाग्यो नि हजुरको। त्यसले गर्दाखेरि म्याजिक ट्विस्टले चाहिँ हजुरलाई ब्रेकिङहरू चाहिँ तपाईँको इम्प्रुभ भएर चाहिँ आयो यसमा हजुरको।
Thank you.
ल thank you so much, तपाईँले क्रुज कन्ट्रोल बारेमा एकदम विस्तृत रूपमा चाहिँ बुझ्ने गरी बुझाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हाम्रो
यहाँनिर चाहिँ हेलो हेलमेट देख्न सक्नुहुन्छ, यसमा इनबिल्ट।
ए
ल मान्छे छिराउ त।
Hello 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 hello.
hello. र यहाँनिर inter company inbuilt नै Fitting छ। यो चाहिँ खासमा यो अलिकति डमी टाइपको हेलमेट हो भनेपछि तपाईँको यसको रियल हेलमेट, हेलो हेलमेट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँनिर देख्न सक्नुहुन्छ। र यहाँनिर 450X overtone series भनेर पनि देख्न सक्नुहुन्छ। र यो चाहिँ अहिले एकदमै बढी
स्पेस ग्रे ओभरटोन्ड बब्बाल फिचरवाला छ, एकदम रुचायो कलर।
ल यो सबैभन्दा बढी एकदमै रुचाइएको होइन।
रोशनले अब भोलि किन्दैछ यो।
मेरो त बाउकै कमानी हो, के किन्नु पर्यो?
र अहिले चाहिँ हामी आज फर्स्ट डे भएको हुनाले पनि अझ हामीले रिभ्यू भन्दा पनि ग्राहकहरूलाई हेर्न दिनुपर्ने हुन्छ।
हो, ग्राहकहरूलाई, because customer is first.
हामीले भिडभाड नगरिकन हामी अर्को स्टलतिर जानुपर्ने हुन्छ। अनि के छ आज एकदमै मान्छेहरूको भिडभाड एथरमा देखिरहेको छ, यो के हो, के कारणले गर्दा यस्तो?
हजुर हजुर, यो अब तपाईँको यो एथरप्रतिको माया हो दाइ, भिडभाड भन्दा नि होइन। अब एथर यहीँ पनि हेर्न सक्नुहुन्छ एथरको कति डिमान्ड छ, यो चाहिँ माया हो एक्चुअली।
ल सबैजनाले माया देखाइदिनु होला र यो ओभरटोन सिरिज पनि बुकिङ गरेर आफ्नो नाममा चाहिँ गराउन नभुल्नु होला।
हो त्यही त हो, ओभरटोन पनि बुकिङ, स्कुटर, हेलमेट, चार्जर सब लान्छ।
ल हामी आइपुग्यौँ अल्ट्राभायोलेटमा। अल्ट्राभायोलेटमा पनि यहाँनिर X47, यहाँनिर चाहिँ तिनवटा variant, base variant, mid variant र टप भेरिएन्ट भनेर छ।
खै आशिष दाई,
र अब यसको प्राइसको बारेमा पनि हामीले प्राइसको बारेमा ल सरलाई दिउँ त।
सर एकचोटि यसो प्राइसको बारेमा भनिदिनु पऱ्यो हजुर, यसको के कति छ?
यसको प्राइसको बारेमा
ल यसको प्राइसको बारेमा एकपल्ट सर भनिदिनु न। ल यहाँनिर चाहिँ यसको स्पेक्सको बारेमा हेर्न सक्नुहुन्छ हजुरको। यहाँनिर तपाईँको 330 किलोवाटको तपाईँको यहाँनिर पिक पावर देख्न सक्नुहुन्छ, जुनमा चाहिँ तपाईँको 40.2 हर्स पावरको चाहिँ फिगर देख्न सक्नुहुन्छ भने टर्क 610 न्युटन मिटर टर्क यसले चाहिँ रियर व्हिलमा चाहिँ जेनेरेट गर्छ। नर्मली भनेको हजुरको यहाँनिर ब्याट्री मोटर कति छ भन्ने कुरा IDC range 323 kilometre IDC range दिन सक्छ। 145को टप स्पिड र 2.7 सेकेन्डमा 0 to 80 km per आवरको top speed पनि क्याच गर्न सक्छ, जुन कि 0 to 100 जम्मा 8.1 सेकेन्डमा क्याच गर्ने चाहिँ कम्पनीले जनाएको छ होइन। त्यो हिसाबमा चाहिँ तपाईँहरू यहाँ 10.3 किलोवाट आवरको चाहिँ म्याक्सिमम् ब्याट्री पाउन सक्नुहुन्छ। यसमा तिनवटा मोड हुन्छ, ग्लाइड, कम्ब्याट र ब्यालिस्टिक मोड हुनुहुन्छ। र यो भनेको टोटल्ली भनेको 323 किलोमिटरको आइडिसी रेन्ज भनेको नेपालको रोडमा इनफ तरिकाले पुग्ने हुन्छ। यहाँनिर चाहिँ अर्को छ यो टप भेरिएन्टवाला बाइक चाहिँ यो हो। यसमा सस्पेन्सन ट्राभल पनि 170 mmको युएसडी सस्पेन्सन देख्न सक्नुहुन्छ। 320 mmको यहाँनिर बाइब्रीको रेडियल तपाईँको डिस्क रोटर देख्न सक्नुहुन्छ। भनेपछि तपाईँको इनबिल्ट नै ह्यान्ड गार्डहरू देख्न सक्नुहुन्छ, विन्डसिल्ड देख्नुहुन्छ। अब यहाँनिर 310 mm जस्तो देखिरहेको छ र एबिएसहरू सेफ्टी फिचर्स त भइ नै हाल्यो। र अब यसपट्टि सर देखाउँदा ल
अङ्गुर आउँदैछ, थाहा भएको मान्छे एकछिन त्यहाँ नम्बर दिन्छ।
यहाँनिर चाहिँ ल यो अल्ट्राभायोलेट X47को बारेमा यसको प्राइस रेन्ज र यो जुन तिनवटा मोड छ त्यसको बारेमा भनिदिनु न।
हामी म क्वेसन सोध्छु नि, बाइक एकदम स्पेसल कुराहरू।
ओके, सो के के भन्नु पऱ्यो?
यसको प्राइस कतिबाट स्टार्टिङ छ? अरू कुरा त मैले सब कभर गरिसकेको छु, प्राइस मात्र भनेर रिभिल गरिदिनु पर्यो।
ओके
मान्छे यसको प्राइस सुन्नलाई एकदम आतुर छ।
ओके,
यसको प्राइस के होला अङ्कुरजी?
यसको प्राइस भनेको चाहिँ नि हाम्रो स्टार्टिङ बेसिक प्राइस भनेको चाहिँ नि 6,85,000 6,85,000बाट चाहिँ सुरु भएर चाहिँ नि 10,44,900सम्म चाहिँ नि यसमा चाहिँ नि प्राइस छ भने हाम्रो चाहिँ नि अब X47को चाहिँ नि चारवटा मोडल भयो, X47 base, original plus, त्यसपछि भने रेकन प्लस र डेजर्ट विङ, जुनमा चाहिँ नि तिनवटा मोड, ग्लाइड, कमब्याक र बलिस्टिक मोड चाहिँ नि हामीले पाउन सक्छौँ with the claim range of 211 and 323 kilometer चाहिँ नि हामीले चाहिँ नि मजाले पाउन सक्यो यसमा चाहिँ नि।
ल सबैजना चाहिँ यो स्टलमा आएर अझ विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ भने यहाँ आएर बुकिङ पनि गर्न सक्नुहुन्छ होइन त?
हजुर, यहाँनिर आएर चाहिँ नि यहाँनिर हाम्रो चाहिँ नि अब अल्ट्राभायोलेटको भनेको हल सी स्टल नम्बर C3मा चाहिँ नि आएर चाहिँ नि उहाँहरूले डाइरेक्ट बुकिङ पनि यहीँबाट डाइरेक्ट गरिसक्नु हुन्छ।
ल धेरै धेरै धन्यवाद जानकारीको लागि।
हस्, धेरै धेरै धन्यवाद।
र यहाँनिर चाहिँ हाम्रो एथरको साइडमा अल्ट्राभायोलेट छ, अनि सुजुकी अनि रोयल इनफिल्ड छ। यता रोयल इनफिल्डमा पनि मान्छेहरू चाहिँ देख्न सक्नुहुन्छ, यहाँ सुजुकीमा पनि देख्न सक्नुहुन्छ। र अब चाहिँ हामी यहाँनिर अब अलिकति इन्ट्रेस्टिङ नयाँ जुन बाइक लन्च भएको छ हामी त्यो सेक्सनतिर म जान्छु। अब हामी जाँदैछौँ हल डीमा, एबिसी हामी हेरिसक्यौँ। अब हल डीमा पनि बाइकहरू चाहिँ कडा कडा अल्ट्राभायोलेट के सरी हाम्रो यहाँनिर मोर्बिडेली भयो, अनि कोबे भयो, अनि यहाँनिर चाहिँ जेटेक्स मोटोहरूको लगायतको बाइकको सिरिजहरू पनि देख्न सक्नुहुन्छ। अब हेरौँ यहाँनिर पनि म तपाईँलाई देखाइदिन्छु है त। र यहाँनिर सुरुमै देख्न सक्नुहुन्छ जेटेक्स मोटो, यो हल डीको D1मा देख्न सक्नुहुन्छ। जेटेक्स मोटोको तपाईँको जुन स्पोर्ट्स सिरिजको बाइकहरू देख्न सक्नुहुन्छ। ल यसबाट नजिकबाट हेरौँ, यहाँनिर जेटेक्स मोटो 500 RR रहेको छ भने अर्को चाहिँ हामीसँग त्यहाँनिर रहेको छ 820 RR जुन चाहिँ तपाईँको ओल्ड एसबिकेमा पनि यसले टाइटल जितेको बाइक हो यो यहाँनिर। र अझै अर्को चाहिँ हामीसँग यहाँनिर चाहिँ छ, यो जुन यो 500मा छ जुन यो बाइक चाहिँ इनलाइन 4 सिलिन्डरमा र यसको साउन्डहरू पनि सुन्न सक्नुहुन्छ। र पछाडिको यसको टायर सेक्सन पनि बवाल। ल हेर्नु त, यसमा एरोको यहाँनिर एक्जस्ट दिएको छ र 190 सेक्सनको टायर युज गरेको छ। र पछाडि पनि तपाईँको यो सस्पेन्सन सेटअपदेखि लिएर यसमा क्विक यो स्लिपर क्लच त यी नर्मल कुरा भइ नै हाल्यो। र यसमा भनेको अटो ब्लिपर पनि तपाईँको देख्न सक्नुहुन्छ। ल हेर्नु त, बाइक चाहिँ बवालै छ। र यहाँनिर CX 300 पनि देख्न सक्नुहुन्छ। हामी चाहिँ जेटेक्स मोटोको यहाँ स्टलमा आइसकेको छौँ हल डीमा। र हामीसँग बाइक अहिले नयाँ जुन अब यहाँ सेगमेन्टमा देखिरहेको छौँ, यसको बाइकको बारेमा सर र एकपटक बाइक र तपाईँको यसको प्राइसको बारेमा रिभिल भनिदिनु न।
So first of all, welcome to Bikers Nepal.
Thank you नि।
Welcome to ZX Moto CX Motorcycles. So हामीले आज लन्च गरेको चाहिँ, अफिसियली लन्च गरेको चाहिँ हजुरलाई A20 RR, the 500 F अनि 500 RR पनि छ।
हजुर।
2026 मोडल।
हजुर।
500 RR चाहिँ पहिला पनि हामीले एक सिपमेन्ट बेचिसकेको हो, बट यो नाइमाको लन्च चाहिँ हजुरको A20 RR नै हो special. But this is also so first lot चाहिँ सोल्ड आउट नै छ, सबैजना सबै सोल्ड आउट छ योपालि। But we are taking bookings and will do like delivery चाहिँ एकदमै छिटो। So this is the A20 RR, this is the WSBK winner motorcycle.
यसको प्राइस चाहिँ कति छ? Yes,
So यसको प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको एमआरपी चाहिँ 44 लाख छ। एमआरपी चाहिँ अझै हामीले स्पेसल नाइमाको लागि चाहिँ नाइमामा हजुरहरूले बुक गर्नुहुन्छ भने चाहिँ हामीले 38 लाखमा प्रोभाइड गरिदिन्छौँ। यसमा
38 स्पेसल अर्डरमा कति टाइम वेटिङ टाइममा चाहिँ तपाईँ बाइक पाउन सक्नुहुन्छ?
60 days, 60 days, 60 days हजुर।
6 days
Because first lot चाहिँ अलरेडी सोल्ड आउट भइसकेको छ, त्यसपछिको चाहिँ 60 डेजमा आइपुग्छ हजुर।
already sold out. प्री बुकिङमा मात्र चाहिँ नेपालमा आएको।
प्रि बुकिङ हजुर, A20 RR चाहिँ booking.
र अब हामीसँग अर्को नेकेड सिरिजमा जुन यो क्याफे रेसरमा टाइपको छ,
Naked, this is not naked, sorry, I will correct you Suresh, होइन, यसलाई चाहिँ नेकेड भन्दैन। This is fully retro classic motorcycle, yeah, retro classic motorcycle.
retro classic, yes, retro classic हजुर।
So this is the 500 F with inline four cylinder
twin डिस्कमा चाहिँ पाउन सक्नुहुन्छ विथ
हजुर, ट्विन डिस्क प्यारेन्ट के inline four, all the bells and whistles, ABS, traction control, everything.
सब कुराहरू चाहिँ यसमा चाहिँ पाउन सक्नुहुन्छ। ल यसको प्राइस चाहिँ कति रहेको छ?
यसको 15,50,000 छ हजुर,
ल 15,50,000मा तपाईँ इनलाइन 4 सिलिन्डरको बबल रेट्रो क्लासिकको बाइक खोज्दै हुनुहुन्छ भने तपाईँ यो स्टलमा आएर अग्रिम बुकिङ पनि गर्न सक्नुहुनेछ।
मजाले।
र त्यसपछि अर्को चाहिँ यहाँनिर 500 RR already हाम्रो नेपालमा
अनि सो this is यो चाहिँ 500 RR 2026 model हो। यसमा चाहिँ धेरै कुराहरू अब अपडेट भएर आएको छ अहिले।
जस्तै कार्बन फाइबर उनलेटदेखि लिएर अरू स्टकमै थियो,
नो this यो चाहिँ स्टकमै थियो, अहिले हजुरलाई अपडेट भएर आएको चाहिँ राइड बाई वायर आएको छ हामीसँग।
राइट बाई वायर छ।
बाइडिरेक्सनल क्विक सिफ्टर छ, अटो ब्लिपर, हजुरको क्रुज कन्ट्रोल,
हजुर हजुर। अर्को यो जुन यो यसलाई के steering ड्याम्पर इनबिल्ट नै आउन सक्छ।
steering damper इनबिल्टै आउँछ, सबै इनबिल्टै आउँछ हजुर।
र यसको 120 र 180को टायर सेक्सन पाउन सक्नुहुन्छ होइन त यसमा?
हजुर, यस हजुर। एक्जस्ट पनि चेन्ज भएर आएको छ 2026मा।
यो त्यसमा एरोको एक्जस्ट छ, यसमा कुनको
सिएस हजुर, यो हजुर यो इन हाउस जेरेक्स मोटर नै हो।
एक्जस्ट चाहिँ कुनको युज गरिरहेको छ? ए हजुर,
यसमा चाहिँ हजुर स्टकमै एरो पाउनुहुन्छ, एरो एक्जस्ट।
ए ल
यो चाहिँ इनलाइन 3 हो फेरि।
हस्, ल धेरै धेरै धन्यवाद। Thank you so much,
Welcome to सबैजनालाई बाइकर्स नेपालमा एकदमै स्वागत छ। गैरधारा बाइकर्स नेपाल सोरुममा भिजिट गरिदिनु होला बाइकको चेकआउट गर्नलाई। हामीसँग क्रस एक्स 300 एक्सहरू पनि छ, the best dirt bike in Nepal. Please come try it out, you love it, definitely love it. And ZX Moto त it's famous world wide. अब त्यसको बारेमा त अरू धेरै कुरा मैले भन्नै पर्दैन जस्तो लाग्छ मलाई आजभोलिको भ्युजरलाई।
thank you so much.
Most welcome.
यो चाहिँ हाम्रो विशाल सर पनि आइसक्नु भएको छ। ल अनि के छ दाजु, अनि के बाइक कस्तो लागिरहेछ त यो
के भनौँ भन न, बाइक त भने नि अहिले अलि हाइपमा आएकै भनौँ न। बाइक रेसहरू जितेको यामालाई भन्दा हन्डालाई भन्दा नि होइन, अहिले अलि हाइपमा आइरहेको भएर यसको।
यो यहाँनिर चाहिँ बवाल होइन? हामी चाहिँ स्पोर्ट्स लभर पनि भएको हुनाले अलिक ब्याक टु ब्याक नेपालमा चाहिँ अब एडभेन्चर सिरिजतिर गइरहेको छ नि त मार्केट, अनि स्पोर्ट्स ब्याक टु ब्याक आउँदा चाहिँ के छ, स्पोर्ट्सतिर जाउँ जाउँ जस्तो लागिरहेको छैन?
होइन, म चाहिँ अब स्पोर्ट्स धेरै चलाइसकेर अब एडभेन्चरतिर सिफ्ट भइरहेको छु कि।
र
अरू म एडभेन्चरमा सिफ्ट भएको भए स्पोर्ट्समा आउँथेँ होइन, भनौँ न एडभेन्चर स्टार्ट भएको भए।
तपाईँको लागि बेस्ट बाइक चाहिँ तपाईँको मलाई लाग्छ मोर्बिडेलीको नयाँ बाइक पनि आइरहेको छ।
मोर्बिडेली अस्ति मात्रै मैले लुक्ला लगाएको थिएँ नि त 352X त्यो।
ल अब चाहिँ अब मोर्बिडेलीको स्टलतिर जाउँ है त।
र यहाँनिर देख्न सक्नुहुन्छ कोबे पनि one of the best Dakar rally, तपाईँको दुई तिन पटक चाहिँ टाइटल जितिसकेको बाइक नेपालमा अफिसियली रूपमा नाइमा अटोसोमा आइरहेको छ। र देख्न सक्नुहुन्छ यहाँनिर र धेरैजनाहरू यहाँनिर कोबेको जुन 450 सिरिज र तपाईँको MX 250 र तपाईँको 250मै ट्विन सिलिन्डरको बाइक चाहिँ यहाँ सोकेस गरिएको छ। यहाँनिर चाहिँ क्युआइबीको सुरुमै तपाईँको यहाँनिर सस्पेन्सन देख्न सक्नुहुन्छ। बाइक चाहिँ ल हेर्नु न, बवाल छ बाइक चाहिँ। एकपटक यहाँनिर हेरौँ यसको। हाम्रो यहाँ अभिजी हुनुहुन्छ, अभिजीलाई यसको बारेमा दुई चार शब्द चाहिँ भनिदिनु होला। त्यो बाइकबाट कुन कुन बाइकहरू जुन हामीसँग 250 जुन एमएक्समा छ, यसको के छ, यसको प्राइस रेन्ज के कस्तो छ, यो नेपालमा कस्टमर कहिलेसम्म पाउनुहुन्छ बुकिङ गर्नुभयो भने नाइमामा?
हजुर, बुकिङ गर्नुभयो भने चाहिँ अब कम्पनीले उताबाट हामीले सबै नै भइहाल्छ। यो चाहिँ 13,09,000 रुपियाँ।
13 लाख 13,09,000 रुपियाँमा चाहिँ तपाईँले यो 250 MX कोबेको वान अफ the अब भनौँ न पावरफुल चाहिँ बाइक पाउन सक्नुहुन्छ।
9,000। One of the powerful, one of the fastest.
डाकार rally पनि तपाईँको 450ले त कतिपटक यसले डाकार र्याली जितेको, यसको बारेमा पनि थोरै भनिदिनु न।
अब यो चाहिँ rally 30 litre tank capacity, full ट्याङ्कमा 700 kilometre ढुक्कले जहाँ पनि जान पाउनुभयो। 450 single cylinder.
अनि हजुर यसको फ्युल ट्याङ्क क्यापेसिटी के हो? मैले चाहिँ भिडियोहरूमा यसको बारेमा यस्तो रिसर्च गर्दा चाहिँ फ्युल ट्याङ्क क्यापेसिटी अलिक धेरै नै देखिरहेको थिएँ, 32 लिटर भनेपछि तपाईँको मस्तसँग चाहिँ तपाईँको डाँडा काँडा जता कता जहाँ पनि एक्सप्लोर गर्न सकिने भयो।
हजुर, 32 लिटर। हजुर, मजाले मजाले मजाले।
यसको प्राइस चाहिँ कति रहेको छ,
यसको चाहिँ 19,74,900, 19,74,900।
कति भन्नुभयो? ल 19,74,900मा चाहिँ तपाईँले यो बाइक चाहिँ तपाईँ आफ्नो बनाउन सक्नुहुन्छ। र अहिले चाहिँ बुकिङ गऱ्यो भने कहिलेसम्म कस्टमरले ह्यान्डओभर डेलिभरी चाहिँ लिन सक्नुहुन्छ?
यो चाहिँ अहिले फिक्स भएको छैन, यो रसमा लिएर आयौँ हामीले, भर्खर 3 दिन मात्र भयो बाइक आएको। अब बिस्तारै सबै
सबै कुरा चाहिँ छिट्टै नै पाउनुहुन्छ।
मिलाउँछ।
ल यो हल्दीमा चाहिँ कोबेको
यो चाहिँ हामी हाम्रो इन्स्टाग्राममा कोब मोटो नेपाल, हामीले त्यसमा नि अपडेट गर्छौँ।
त्यहाँ पनि फलो गरेर विस्तृत रूपमा त्यसको बारेमा पनि जानकारी पाउन सक्नुहुन्छ। र हाम्रो स्पोर्ट्सतिर जाउँ न, यो चाहिँ हाम्रो 250 450 RR र हाम्रो 250 RR दुईवटा सिरिजमा आएको छ।
यो चाहिँ 450 RR।
यो 450 RR को चाहिँ अब इनलाइन 4 सिलिन्डर भइ नै हाल्यो होइन, ट्विन डिस्कमा छ होइन, त विथ फ्लोटिङ डिस्कमा छ।
हजुर,
र टायर प्रोफाइल पनि अगाडि चाहिँ 120 र 100 मलाई लाग्छ कति 70 160को 160 120को टायर सेटमा पाउन सक्नुहुँदो रहेछ। यसको प्राइस चाहिँ कति रहेको छ? मान्छेलाई चाहिँ अरू डिटेल्स भन्दा पनि प्राइस चाहिँ कति भयो भन्ने कुरा हुन्छ।
यसको चाहिँ price 15,54,900,
15 लाख 15
54,900।
ल तपाईँ 15,54,900मा तपाईँको यो कोबे 450 RR inline 4 सिलिन्डरको बाइक पाउन सक्नुहुन्छ, जुनमा भनेको यता इनबिल्ड हजुरको यहाँनिर अगाडिबाट हेर्दा चाहिँ यस्तो देखिरहेको छ, बवाल सेक्सी लुक्स देखिरहेको छ। यसको इनलाइन 4को चाहिँ साउन्ड चाहिँ अमेजिङ हुन्छ। तपाईँलाई चाहिँ अब यसको बारेमा भन्नु पर्दैन। र अगाडिपट्टि एकपटक यहाँनिरबाट पनि यहाँ देख्न सक्नुहुन्छ सबै कुराहरू चाहिँ यहाँनिर ड्यासबोर्डमा।
If you want सुन्ने हो।
एकपल्ट यसको एक्जस्ट नोट पनि सुनि हेरौँ न। आमामामा, यहाँनिर चाहिँ स्टार डिबी किलर पनि यति बवाल साउन्ड आएको छ। फुल सिस्टम यसो हाल्नुभयो भने त योले मार्केट त बवाल नै धुम मचाउनेवाला छ। रेडियल तपाईँको मास्टर सिलिन्डर पनि देख्न सक्नुहुन्छ, एडजस्टेबल र तपाईँ स्टियरिङ ड्याम्पर पनि इनबिल नै पाउन सक्नुहुन्छ। कोबेको ब्रान्डिङ र यहाँनिर एडजस्टेबल सस्पेन्सन पनि देख्न सक्नुहुन्छ। र यो सस्पेन्सन चाहिँ तपाईँ केवाइबीको सस्पेन्सन पाउन सक्नुहुन्छ है। र अब यसको चाहिँ तपाईँको हेर्नुपर्दा र अर्को चाहिँ हामीसँग यहाँनिर 250 RR छ। यसको चाहिँ प्राइस कति राख्नु भएको छ, प्राइस ट्याग?
यसको प्राइस एकचोटि।
तपाईँको 250 RR को चाहिँ तपाईँको 9,09,000 रहेको छ, जुनमा पनि तपाईँको अगाडिबाट हेर्ने भने तपाईँको लगभग 320 mmको पिल्टर विथ फ्लोटिङ डिस्कमा देख्न सक्नुहुन्छ। र तपाईँको रेडियल मास्टर सिलिन्डर पनि तपाईँको यहाँनिर युज भएको देख्न सक्नुहुन्छ भने चाहिँ तपाईँको यहाँनिर अरू कुराहरू भनेको यसमा चाहिँ तपाईँको नर्मल्ली यसमा हाम्रो अटो ब्लिपर क्विक सिफ्टरहरू सबै कुराहरू छ होइन त। यसमा चाहिँ तपाईँको स्लिपर क्लचहरू छ, अरू क्विक सिफ्टरहरू चाहिँ छैन रहेछ। र तपाईँको यो प्राइस रेन्जमा यतिको बाइक चाहिँ पाउनु भनेको नि बवाल नै हुन्छ होइन। र यसको बारेमा अझै डिटेल रूपमा चाहिँ हामी पछि टेस्ट राइड चाहिँ कहिलेबाट एभाइलेबल हुन्छ
अब टेस्ट राइडको लागि चाहिँ नक्सालमा हाम्रो सोरुममै भिजिट गर्दा मजाले होला।
र तपाईँले यहाँनिर चाहिँ बाइक आएर हेरेर पछि चाहिँ तपाईँको नक्सालमा गएर चाहिँ यसको टेस्ट राइड यसको सोरुममा गएर पनि लिन सक्नुहुन्छ।
टाढा अटो
ल हजुरलाई धेरै धेरै धन्यवाद बाइकको जानकारी दिनुभएकोमा।
पाउनु।
ल यहाँनिर चाहिँ कोभेको चाहिँ चारवटा नयाँ नयाँ बाइकहरू देख्न सक्नुहुन्छ। यो कोभेको 450 जुन र्याली छ यो पनि एकदमै अब अगाडि चाहिँ हेडलाइटपट्टि ट्विन हेडलाइटमा देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ तपाईँको 21-18 को टायर प्रोफाइलमा चाहिँ देख्न सक्नुहुन्छ। यो बाइक चाहिँ तपाईँको 34 लिटरको इनबिल्ट फ्युल ट्याङ्क छ। त्यसले गर्दा तपाईँहरू चाहिँ हाइवे भन्दा पनि यो हाम्रो अफरोडिङको लागि चाहिँ धेरै नै मानिन्छ। जुन हाम्रो मनाङ, मुस्ताङ, डोल्पा जस्तो बाटोहरूमा यो चाहिँ बाटोहरूमा चाहिँ बवाल तरिकाले चलाउन सकिन्छ। र यहाँनिर चाहिँ तपाईँको ट्राइमको स्टल देख्न सक्नुहुन्छ। र ट्राइमको पनि हाम्रो यहाँनिर अलरेडी 400X र 400XC र स्पिड 400 लगायतको सिरिजहरू देख्न सक्नुहुन्छ। यो स्क्राम्बलर 400X पनि छ। र अहिले चाहिँ यहाँनिर चाहिँ बाइकहरू चाहिँ धेरै नै बाइकहरू चाहिँ देख्न सक्नुहुन्छ। र यसको बारेमा पनि तपाईँहरू यहाँ स्टलमा आएर बुझ्न चाहिँ सक्नुहुन्छ। यहाँनिर चाहिँ हाम्रो यहाँको जति पनि सेल्स को पर्सन हुनुहुन्छ उहाँहरू चाहिँ हाम्रो यहाँ कस्टमरसँग बिजी भएको हुनाले चाहिँ उहाँहरूसँग म अहिले इन्टरेक्ट गर्न चाहिनँ, किनभने यो टाइम भनेको धमाका गर्ने टाइम हो सबै को लागि। र यहाँनिर चाहिँ हाम्रो सिएफ मोटोको पनि यहाँ सोरुम देख्न सकिन्छ। र यहाँनिर सिएफ मोटोको पनि अलरेडी जुन पुरानो बाइकहरू नै छ, अहिले नयाँ बाइकहरूमा चाहिँ तपाईँको त्यस्तो टाइपको बाइकहरू चाहिँ देखिरहेको छैन। यो अलरेडी नै योभन्दा पहिला नै लन्च भएको चाहिँ बाइकहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ पनि हजुरहरू आएर भिजिट गर्न सक्नुहुन्छ। ल यहाँनिर चाहिँ हाम्रो केटिएमको स्टल पनि देख्न सक्नुहुन्छ। र यहाँनिर केटिएममा चाहिँ तपाईँको उहाँ हिमालबाट पानी आएर झरेर सरर अनि यहाँनिर चाहिँ आइपुगेको उहाँहरूको कन्सेप्ट चाहिँ मलाई बवालै लाग्यो। र यहाँनिर एडभेन्चर बाइक छ तपाईँको, यहाँनिर 390 इन्डुरो आर छ भने यहाँनिर चाहिँ तपाईँहरूको न्याकेट सिरिजको यहाँनिर स्ट्रिट न्याकेट चाहिँ यहाँनिर छ भने चाहिँ एडभेन्चर सिरिजको बाइकहरू चाहिँ त्यहाँनिर छ। तपाईँहरू पनि यहाँ आएर विस्तृत रूपमा चाहिँ बुझ्न सक्नुहुन्छ। र म फाइनली चाहिँ मोर्बिडेलीको स्टलमा आइसकेको छु, इटालियन बिस्ट। अब यहाँनिर चाहिँ हाम्रो यहाँनिर ल भाइ ल माइक समातेर भनिदिउ यसको बारेमा, बाइकको बारेमा। अनि हामीसँग नयाँ बाइक पनि लन्च भइसकेको छ। प्राइस चाहिँ कति हुने भयो?
सो अब हाम्रो नयाँ बाइक चाहिँ हाम्रो यो 250 एडभेन्चर भयो। 250को प्राइस चाहिँ हजुरहरूलाई एकदमै अफोर्डेबल प्राइसमा छ। त्यसको प्राइस भनेको 6,20,000मा आएको छ।
6,20,000मा नाइमामा चाहिँ बुकिङ गर्ने कस्टमरको लागि स्पेसल इन्ट्रोडक्ट प्राइसमा चाहिँ तपाईँहरूले चाहिँ लन्च गर्नुभएको छ होइन त?
हजुर।
ल एकपल्ट बाइकको नजिक गएर बाइकको बारेमा पनि दुई चारवटा कुराहरू चाहिँ हेरौँ र बुझौँ पनि। यहाँनिर डाकार र्याली स्मार्ट टायर अगाडिको जुन लुक्स रहेको छ होइन, अनि यसको बारेमा चाहिँ अरू कुराहरू, यसको पावर फिगरको बारेमा पनि एकपल्ट थोरै भनौँ न।
सो यो बाइक चाहिँ हजुरको यसको हर्स पावरको कुरा गर्नु पर्दाखेरि 22.3को हर्स पावर छ भने टर्क चाहिँ 22.4को टर्क दिएको छ। ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु पर्दाखेरि हजुरको 220 mmको ग्राउन्ड क्लियरेन्स आउँछ र 820 mmको सिट हाइट छ।
यसको फ्युल ट्याङ्क सिट हाइट 820 mmको सिट हाइट छ, तपाईँको सिङ्गल सिट देख्न सक्नुहुन्छ। र यसको फ्युल ट्याङ्क क्यापेसिटी कति रहेको छ?
फ्युल ट्याङ्क क्यापेसिटी चाहिँ यसको 11.7 लिटर्सको छ।
र अरू कुराहरू चाहिँ तपाईँले हेर्न लागि तपाईँ यहाँनिर चाहिँ पज गरेर पनि हेर्न सक्नुहुन्छ र यसमा गुगलमा पनि सबै कुराहरू चाहिँ देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ र हाम्रो यहाँ नाइमा मोबिलिटी एक्सपोमा चाहिँ 250 सीसीको बाइक लन्च गरिसक्नु भएको छ। यो इन्ट्रोडक्टरी प्राइस चाहिँ 6,20,000। यस्तो बवाल बाइक चाहिँ एकपल्ट बाइककै अगाडिपट्टि गएर एकपल्ट भनौँ न, यो बाइक चाहिँ तपाईँ यति यो भनौँ न एकदमै राम्रो मूल्यमा चाहिँ उ गर्नुभएको रहेछ।
आउनुहोस् आउनुहोस्।
यो चाहिँ कस्टमरले बुकिङ गर्नुभयो भने कहिलेबाट चाहिँ डेलिभरी पाउन सक्नुहुन्छ हाम्रो नेपालमा अहिले?
हामीले यसको वेटिङ टाइम चाहिँ 2.5देखि 3 महिना राखेको छ। किन भन्दाखेरि यो चाहिँ भर्खर नेपालको लागि नयाँ हो, इन्टरनेसनलमा पनि भर्खर भर्खर बिक्री वितरण भइरहेको भएर चाहिँ अलिकति वेटिङ टाइम चाहिँ लाग्छ।
ल राम र लक्ष्मण दाजी, लक्ष्मण र राम।
सेम सेम छ त,
ल अनि यहाँनिर चाहिँ अब अर्को हाम्रो 500 2X को बारेमा पनि सर भनिदिउँ न, यसको प्राइस के कति छ
यस्तो छ। 500को चाहिँ हजुरको प्राइजिङको कुरा गर्दा 14 लाख छ। त्यो भनेको अब तपाईँलाई अफोर्डेबल रेटमा हामीले 500 सिसीको टुरिङ बाइक दिइरहेछौँ with navigation and all option होइन, राम्रै हो।
तपाईँको 502? र यहाँनिर चाहिँ बबाल तपाईँको यहाँनिर प्रोजेक्टर हेडल्याम्पको साथमा बिग विन्ड स्क्रिन र ट्विन सिलिन्डरमा अब तपाईँको twin rotor plate floating disc with पेटलमा तपाईँको धेरै कुराहरू चाहिँ अगाडि 19-17को पिरेली स्कर्पियन र्याली टायर सेक्सनमा पनि पाउन सकिन्छ।
tubeless स्पोकहरू
र
यो मोडल र हाम्रो 350मा चाहिँ सेम सेम नै हो लगभग, स्पेक्सहरू सिमिलर धेरै कुराहरू छ, तर प्राइसमा फरक भनेको त्यही झन् झन् 4 लाखको छ। त्यो चाहिँ 350 भयो एडभेन्चर, यो चाहिँ 500 भयो। अनि थोरै थोरै कुराहरू मात्रै चेन्जेस हो। अनि नयाँ त तपाईँहरूले 250 देखिहाल्नुभयो, अर्को 1000 सिसीको पनि छ एउटा, हजारले हल्लाइसक्यो बजार भनेर जस्तो हाम्रो बाइक चाहिँ कडा भइरहेछ यहाँ, मान्छेहरूलाई एट्र्याक्सन एउटा होइन।
र यहाँनिर चाहिँ हाम्रो यहाँ 1000 सिसीको बाइक पनि रहेको छ, त्यो बाइक पनि यहाँनिर हेरौँ, आउनु त एकपटक।
त्यसको प्राइस सो यो बाइकको प्राइस
र यो बाइकको प्राइसको कुरा गर्नुपर्दा चाहिँ कति छ यसको?
यसको 44 लाख होइन 45 लाख।
44,99,900 रुपियाँ छ। र यसको एक्जस्ट नोट पनि बबल, ल एक्जस्ट नोट आमामामा, यो चाहिँ हाम्रो भी ट्विनमा पाउन सक्नुहुन्छ। यो चाहिँ T1002 VX भनेर, र बबालै छ आमा।
आवाज सुन्नु है, आवाज।
र त्यसै गरी यहाँनिर चाहिँ हाम्रो बेनेलीको T352X छ, जुन मैले चाहिँ एक हप्तासम्म चलाइरहेको थिएँ। र यहाँनिर चाहिँ यसको 352X को बारेमा पनि यसको सबै कुराहरू देख्न सक्नुहुन्छ। र त्यहाँनिर चाहिँ बबर बाइक छ, C252V भन्ने बबर बाइक छ, त्यो पनि भी ट्विन इन्जिनमा रहेको छ। र यसको बारेमा चाहिँ अब यहाँनिर धेरै कस्टमर हुनुहुन्छ, भिडभाड नगरिकन अब चाहिँ म हाम्रो अर्को स्टलतिर लाग्छु। र मैले चाहिँ यो चाहिँ तपाईँहरूलाई अब यहाँनिर चाहिँ डङफेङको इभी बस पनि देख्न सक्नुहुन्छ भने चाहिँ तपाईँको यतापट्टि चाहिँ यो लास्ट सेक्सन चाहिँ योनिर छ र यता गाडीहरू सेक्सन पनि छ। र यहाँनिर चाहिँ तपाईँहरू आएर मस्तसँग टाइम निकालेर दिनभरिमा चाहिँ आफ्नो टाइम छुट्याएर चाहिँ यहाँ हेर्नुहोला। र यति भन्दै यो भिडियो चाहिँ म तपाईँलाई यहाँ एउटा क्विक एक्सन टाइपको रिभ्यू टाइपको भिडियो थियो। र अब भनेको म तपाईँहरूलाई डिटेल रिभ्यू चाहिँ पछि तपाईँहरूलाई चाहिँ यहाँ दिनेछु गाइजहरू। Thanks for watching, bye.